अर्जुनले भने, हे कृष्ण, युद्ध क्षेत्रमा डटेका युद्धका अभिलाषी ती स्वजन समुदायलाई देखेर मेरा अङ्गहरू शिथिल हुँदै गइरहेका छन्, मुख सुक्दैछ, शरीर काँपेको छ भने रौँहरू ठडिएका छन्। गाण्डीवं संस्रते हस्तात् वक्चैव परिदह्यते न च शक्नोम्यवस्थातुं भ्रमतीव च मे मनः। मेरो हातबाट गाण्डीव धनुष खस्न लागिरहेको छ, शरीरको छाला पनि पोलिरहेको छ र मन पनि भ्रमित भइरहेको छ। यसर्थ म उभिन पनि सकिरहेको छैन। निमित्तानि च पश्यामि विपरीतानि केशव न च श्रेयोनुपश्यामि हत्वा स्वजनमाहवे। हे केशव, मैले लक्षणहरू पनि विपरीत देखिरहेको छु भने युद्धमा स्वजन समुदायलाई मारेर कल्याण पनि देख्दिनँ। मेरो सबै आफन्तै आफन्त छन्, उनलाई मारेर मैले कसरी राज्य जित्ने? न काङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च किं नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा। हे कृष्ण, म न त विजय चाहन्छु न राज्य तथा सुख नै चाहन्छु। हे गोविन्द, हामीलाई यस्तो राज्यको के प्रयोजन जहाँ जितेपछि आफ्नो खुसी हुने आफन्त कोही छैनन्। यस्तो भोगसित र जीवनबाट के नै लाभ छ र? म त विरक्ति प्रभु, के गरौँ? यसामर्थे काङ्क्षितं नो राज्यं भोगा सुखानि च त इमेव स्थिता युद्धे प्राणांस्त्यक्त धनानि च। हामीलाई जसको लागि राज्य भोग र सुखादिको अपेक्षा छ ती सबै त धन र जीवनकै आशालाई त्यागेर युद्धमा उभिएका छन्। अब कसका लागि लडाइँ गर्ने? आचार्य पितर पुत्रा तथैव च पितामह मातुला ससुरा पौत्रा श्याला सम्बन्धिनस्तथा। जहाँ गुरुजनहरू, हजुरबुवाहरू, छोराहरू, नातिहरू, मामा ससुरा, मामाहरू, ससुरा, साला लगायत अन्य कैयौँ आफन्तहरू आफ्नो विपक्षमा उभिएका छन्। एतान् न हन्तुमिच्छामि ज्ञातोऽपि मधुसूदन अपि त्रैलोक्य राज्यस्य हेतोः किं नु मही कृते। हे मधुसूदन, यदि ती यिनीहरू मलाई मार्न आइलागे भने पनि पृथ्वीको मात्र के कुरा, तिनीहरूको राज्य पाइने भए पनि म यिनीहरूलाई मार्न चाहन्न। निहत्य धार्तराष्ट्रान्न का प्रीति स्यात् जनार्दन पापमेव श्रयेदस्मान् हत्वैतानाततायिनः। हे जनार्दन, धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के खुसी मिल्ला? यी आतताईहरूलाई मारेर त हामीलाई केवल पाप मात्रै लाग्नेछ, आफ्नै वंशज विनाशको दोष लाग्नेछ। तस्मान्नार्हा वयं हन्तुं धातराष्ट्रान् स्वबन्धवान् स्वजनं हि कथं हत्वा सुखिनः स्याम माधव। त्यसकारण हे माधव, हामीहरू आफ्ना बान्धव धृतराष्ट्रका पुत्रहरूलाई मार्न योग्य छैनौँ, किनकि आफ्नै बन्धुहरूलाई मारेर हामी कसरी सुखी हुन सक्छौँ? यद्यप्यतेन पश्यन्ति लोभोपहत चेतसः कुलक्षयकृतं दोषं मित्रद्रोहे च पातकं कथं न ज्ञेयमस्माभिः पापादस्मान् निवर्तितुं कुलक्षयकृतं दोषं प्रपश्यादभिर्जनार्दन। यद्यपि लोभले गर्दा चित्तभ्रष्ट भएका यी कौरव बन्धुहरू वंश विनाशबाट पैदा हुने दोषलाई र मित्रसँगको वैरभावलाई हुने पापलाई देख्दैनन्, तापनि हे जनार्दन, कुलको नाशबाट उत्पन्न दोषहरूलाई जान्ने हामीहरूले यस पापबाट मुक्त हुनको लागि किन विचार नगर्ने? यो युद्ध नलड्दा के हुन्छ? कुलक्षये प्रणश्यन्ति कुलधर्म समासतानना धर्मे नष्टे कुलं कृष्ण मधर्मो विभवत्युत। कुलको नाशबाट सनातन कुलधर्म नष्ट हुन्छन्। धर्मको नाश हुँदा सम्पूर्ण कुलमा पाप पनि प्रशस्त भइलन्छ। अधर्माभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रिय स्त्रीषु दृष्ट्वा सुवार्ष्णेय जायते वर्णसङ्करः। हे कृष्ण, पाप धेरै बढेपछि कुलका स्त्रीहरू अत्यन्त दूषित हुन्छन् र वार्ष्णेय स्त्रीहरू दूषित हुँदा वर्णसङ्करको दोष रहन्छ, वर्णसङ्करहरू उत्पन्न हुन्छन्। शङ्करो नरकायैव कुलघ्नानां कुलस्य च पतन्ति पितरो ह्योषा लुप्तपिण्डोदक क्रिया। अनि वर्णशङ्कर कुलघातीहरूलाई र कुललाई नरकमा लाने कारण भन्दछ। लुप्त भएको पिण्ड र जलको क्रिया गर्नेहरू अर्थात् श्राद्ध र तर्पणद्वारा वञ्चित यिनीहरूका पितृहरूले पनि अधोगतिको प्राप्त गर्दछन्। दोषैरेतै कुलघ्नानां वर्णशङ्करकारकै उत्साध्यन्ते जातिधर्मा कुलधर्मा च शाश्वता। यी वर्णशङ्करकारक दोषहरूले सदा कुलघातीहरूका सनातन कुलधर्म र जातिधर्म नष्ट हुन पुग्दछ।
उत्सन्न कुलधर्माणां मनुष्याणां जनार्दन नरके नियतं वासो भवनित्यनुशुश्रुमा। हे जनार्दन, जसको कुल धर्म नष्ट भएको छ त्यस्ता मानिसहरूको अनन्तकालसम्म नरकमा वास हुन्छ भन्ने हामीले सुन्दै आएका छौँ। अहो बत महत् पापं कर्तुं व्यवसिता वयं यद्राज्य सुखलोभेन हन्तुं स्वजनमुद्यतः। अहो अपसोचको कुरो, हामी बुद्धिमान भएर पनि ज्यादै ठुलो पाप गर्नको लागि तयार भएका छौँ, किनभने राज्य सुखको लोभले आफन्तलाई नै मार्नको लागि उद्यत भएका छौँ। यदि माम प्रतिकार म शस्त्रं शस्त्रपाणय धातराष्ट्ररणे हन्योस् तन्मे क्षेमतरं भवेत्। यदि म शस्त्ररहित एवं सामना नगर्नलाई शस्त्र हातमा लिएका धृतराष्ट्रका छोराहरूले रणयुद्धमा मारे भने पनि त्यसरी मर्नु मेरा लागि अधिक कल्याणकारी हुनेछ। सञ्जय उवाच एवमुक्त्वा अर्जुनः शङ्खे रथोपस्थ उपाविशत् विसृज्य समरं चापं शोक संविघ्न मानसः। सञ्जय भन्नुहुन्छ, रणभूमिमा शोकले व्याकुल मन भएका अर्जुनले यति भनेर बाणसहित धनुषलाई छाडेर रथको पछाडिपट्टि गएर बसे। ओम तत्सत् हरि ओम श्रीमद्भागवत हरि ओम तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अर्जुन विषाद योगो नाम प्रथमः। श्रीकृष्णार्पणमस्तु। अब अर्जुन विषाद गर्दै हुनुहुन्छ, आफन्तलाई मारेर कसरी राज्यको सुख भोग्ने, कसका लागि युद्ध गर्ने, त्यो अनेक प्रश्नहरूले अर्जुनलाई गीताको ज्ञान लिन बाध्य गरायो। हाम्रो लागि सोच्नुभएको प्रश्न हो यो। अर्जुन त आफैमा ज्ञानी हुनुहुन्थ्यो, अर्जुन आफैमा धीर हुनुहुन्थ्यो, अर्जुन आफैमा बुद्धिमान हुनुहुन्थ्यो, अर्जुन आफैमा धनुर्धर हुनुहुन्थ्यो, उहाँमा सम्पूर्ण विद्याहरूको ज्ञाता हुनुहुन्थ्यो। तैपनि हामी जस्तो अबुझ सठहरूको लागि पनि जीवनमा चाहिँ अनेक परिस्थितिहरू आउँछन्। सुखपछि दुःख, दुःखपछि सुख, यो सामान्य चक्र हो, घुमिरहन्छ। कठोर परिस्थितिहरू आउँछन्, त्यसलाई कसरी सामना गर्ने? यस्तो अवस्था जहाँ आज अर्जुन उभिरहनु भएको छ त्यो हामीले कल्पना गर्न सक्ने अवस्था होइन। जहाँ आफ्नै हजुरबुवा आफूलाई मार्न तयार हुनुहुन्छ अगाडि रणभूमिमा, जहाँ आफ्नै मामा आफूलाई बाण ताक्दै हुनुहुन्छ, जहाँ आफ्नै दाजु, आफ्नै भाइ, आफ्नै काका ठुलोबाका छोराहरू हुन्, उनीहरू बिचको लडाइँ सामान्य होइन। यस्तो अल्झनबाट मुक्त गराएर सामान्य जीवनमा लानलाई प्रयत्न गराउने गीता साँच्चै नै महान हुनुहुन्छ। आज हामीले प्रथम अध्याय पुरा गऱ्यौँ, दुईवटा खण्ड गरेर, प्रथम खण्ड र दोस्रो खण्ड 10 मिनटको समय अवधिमा, 10 मिनट अर्को 8 मिनट, लगभग 18 मिनटमा एक अध्याय हामीले पुरा गऱ्यौँ। अर्को श्रृङ्खलामा दोस्रो अध्याय लिएर फेरि उपस्थित हुनेछु। जय श्रीकृष्ण, राधेश्याम। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। हस्ति सुस्तरुणी कराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरि निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्ध निविलसद् गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। ॐ नमो भगवते वासुदेवाय हरय परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय। अतः श्रीमद्भागवताष्टम स्कन्ध तद्वाविंश अध्यायः। श्रीशुकोवाच एवं विप्रकृतो राजन् बलिवीर भगवतासुरः विद्यमानोऽप्यभिन्नात्मा प्रत्याह विक्लवं वचः। बलिरुवाच यद्युत्तमश्लोक भवान् ममेरितं वचो वेलिकं सुरवर्य मन्यते करमृतं तन्न भवेत् प्रलम्बनं पदं तृतीयं कुरु शेषिणि मे निजं बिभेमि नाहं निरयाद् वदचित्यो न पाशबन्धाद् व्यसनात् दुरदयाद् नैवार्थकृत्साद् भवतो विनिग्रह दशाधुवादाद् वृषमोद्विजे यथा।
पुंसां श्लाघ्यतमं मन्ये दण्डमर्हतमार्पितं यं न माता पिता भ्राता सुहृदश्चादिसन्धिः। त्वं नूनमसुराणां नः पारोक्ष्य परमो गुरु। यो नो नेकमदान्धानां विभ्रंशं चक्षुरादिशत्। यस्मिन् वैरानुबन्धेन रूढेन विबुधेतरः बहवो लेभिरे सिद्धिं यामोहैकान्तयोगिनः। तेनाहं निगृहीतोऽस्मि भवता भूरिकर्मणा बद्धश्च वारुणैवासैर्नातिव्रीडे न च व्यथे। पितामहो मे भवदीय सम्मतः प्रह्लादाविष्कृतसाधुवाद भवद्विपक्षेण विचित्रवैशसं सम्प्रापितास्तोत्परमः सोवेन्द्र। किमात्मनानेन जहाति यं ततः किं रिक्तहरैः स्वजनाख्य सदस्यभिः किं जाया संसृतिहेतुभूतया मर्तस्य गेहै किमिहायुषो व्ययः। इत्थं च निश्चित्य पितामहो महानगाधबोधो भवतः पादपद्मं ध्रुवं प्रपेदेय कुतो वयं जनाद्भिता स्वभक्ष्य च बणस्य शतम। अथाहमप्यात्मरिभोस्तवान्तिकं दैवेन नीतप्रसवं त्यजितश्री। इदं कृतान्तान्तिकवर्ति जीवितं यया ध्रुवं स्तब्धमतिर्न बुध्यते। श्रीशुक उवाच। तस्येत्थं भासमाणस्य प्रह्लादो भगवत्प्रियः आजगामकुरुश्रेष्ठ राकापतिरिपोथितः। तमिन्द्रसेना सुपितामहं श्रिया विराजमानं नलिनायध्यक्षणं प्रांशुं पिसङ्गाम्बरमञ्जनस्त्विषं प्रलम्बबाहुं सुभगं समैक्षत। तस्मै बलिर्वारुणभाषयन्द्रितः समर्हणं नोपजहार पूर्ववत्। न नाम मूर्धाश्रुविलोललोचनः सव्रीडनीचेन मुखो बभूवः। स तत्र हासेन मोदीक्ष्य सत्पतिं सुनन्दनन्दाद्यनुगैरुभाषितम् उपेत्य भूमौ शिरसा महामना न नाम मूर्ध्ना पुलकाश्रुविक्लवः। प्रह्लाद उवाच। त्वयैव दत्तं पदमैन्द्रमूर्जितं हृतं तदेवाद्य सदैव शोभनं। मन्ये महान च कुतो ह्यनुग्रहो विभ्रंसितो य श्रियात्ममोहनात्। यया हि विद्वान् विमुह्यते यतस्तत्को विचष्टे गतिमात्मनो यथा। तस्मै नमस्ते जगदीश्वराय वै नारायणाखिललोकसाक्षिणे। नारायणाय अखिललोकसाक्षिणे। श्रीशुकवाच। तस्यानुशृण्वतो राजन प्रह्लादस्य कृताञ्जले हिरण्यगर्भ भगवानुवाच मधुसूदन बद्धं वीक्ष्यवतीं साध्वीस्तत्पत्नी भयविह्वला प्राञ्जलिः प्रणतोपेन्द्रं बभाषे वाङ्मुखी नृप। विन्ध्यावलिरुवाच। क्रीडार्थमात्मन इदं त्रिजगत्कृतं ते स्वाम्यं तु तत्र कुधियो वर ईश कुर्यो। कर्तो प्रभोस्तव किमस्यत आवहन्ति त्यक्तह्रियस्त्वदवरोपितकर्तृवादात्। ब्रह्मोवाच। भूतभावन भूतेश देवदेव जगन्मय मुञ्चैनं हृतसर्वस्वं नायमर्हति निग्रहं। कृत्स्नातेनेन दत्ता भूर्लोका कर्मार्जिताश्च ये निवेदितं च सर्वस्वमात्मा विक्लवया धिया। यद्पादयोरषठदि सलिलं प्रदाय दुर्वाङ्कुरैरविविधाय सतीं सपर्याम् अप्युत्तमां गतिमसौ भजते त्रिलोकीं दास्वान विक्लवमना कथमार्तिपृच्छेत्। श्रीभगवानुवाच। ब्रह्माण्यमनुगृह्णामि तद्विशो विधुनोम्यहं यन्मदः पुरुषस्तब्धो लोकं मां चावमन्यते। यदा कदाचिन् जीवात्मा संसरन् निजकर्मभिः नानायोनिषु निशोऽयं पौरुषीं गतिमाव्रजेत्। जन्मकर्म वयोरूप विद्यैश्वर्यधनादिभिः यद्यस्य न भवेत् स्तम्भस्तत्रायमदनुग्रहः। मानस्तम्भनिमित्तानां जन्मादीनां समन्ततः सर्वश्रेयप्रतिभानां सहन्त मुह्यन्न मत्परः। एष दानवदैत्यानामग्रणी कीर्तिवर्धनः। अजय सीदजया मायां सीदन्नपि न मुह्यति। क्षीणरक्तच्युतः स्थानात् क्षिप्तो बद्धः शत्रुभिः ज्ञातिभिः च परित्यक्तो यातनामनुयापितः। गुरुणा भर्त्सितः सप्तो जहौ सत्यं न सुव्रत। छलैरुक्तो मया धर्मो नायं त्यजति सत्यवाक्। ईशमे प्रापितः स्थानं दुष्प्रापममरैरपि सावर्णैरन्तरया रस्यस्यं भवितेन्द्रो मदाश्रयः। तावसुतलमध्यस्थां विश्वकर्म निर्मितम्।
यन्नाधयो व्याधयश्च क्लामस्तन्द्रपराभव नोपसर्गा निवसतां समवन्तिमपेक्षया। इन्द्रसेन महाराज याहि नो याहि भो भद्रमस्तुते सुतलं स्वर्गिभिः प्रार्थ्यं ज्ञातिभिः परिवारितः न त्वामभिभविष्यन्ति लोकेशाः किमुत परे त्वच्छासनादिगान्तैत्यां चक्रं मे सुदयिष्यति। रक्षिष्ये सर्वतोऽहं त्वां सानुगं सपरिच्छदं सदा सन्निहितं वीर तत्र मां द्रक्ष्यते भवान्। तत्र दानवदैत्यानां सङ्गात्ते भाव आसुर दृष्टमधुरभाव वै सद्यः कुण्ठो विनक्ष्यति। ओम जय जय श्रीमद्भागवते महापुराणे परमसंहितायाम् अष्टमस्कन्धे वामन प्रादुर्भाव बलिवामन संवादः द्वाविंश श्रीकृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। हरय परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। सम्पूर्णमा जय श्रीकृष्ण। हामी श्रीमद् भगवद्गीताको अध्याय 2 को भाग 2 सम्म पुरा गरिसकेका थियौँ। तेस्रो भाग बाँकी थियो। 10-10 मिनटको खण्ड बनाउँदै थियौँ हामी। 46औं श्लोकसम्म पुरा भइसकेको छ। आउनुहोस् गीतामृतपानमा सहभागी बनौँ। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ नमो भगवते वासुदेवाय। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भूर्मा ते सङ्गस्त्वकर्मणि। तिम्रो अधिकार कर्म गर्नुमा नै छ, त्यसको फलमा कहिल्यै छैन। यसर्थ तिमी कर्मफल प्राप्तिको कारण नबन र कर्म नगर्नुमा पनि तिम्रो आसक्ति नहोस्। केही पाउनु छैन भनेर कर्म गर्न छोड्न नि भएन। कर्म गर्दा यो फलको लागि भनेर आशा गर्नु भएन। योगस्थ कुरु कर्माणि सङ्गं त्यक्त्वा धनञ्जय सिद्ध्यसिद्ध्योः समो भूत्वा समत्वं योग उच्यते। हे धनञ्जय, हे अर्जुन, तिमी आसक्तिलाई त्यागेर सिद्धि र असिद्धिमा समान भाव राखेर योगमा स्थित भई कर्तव्यहरू गर, समभावमा गर, चाहे सफल बन चाहे असफल बन, त्यो समभाव नै योग हो। जुनसुकै कर्म गरे पनि त्यो पुरा हुनु वा नहुनु एवं त्यसको फलमा समभाव रहनु नै वास्तवमा योग हो। दूरेण ह्यावरं कर्म बुद्धियोगा धनञ्जय बुद्धौ शरणमन्विच्छ कृपणः फलहेतवः। यो समत्व रूपी बुद्धि योगभन्दा सकाम कर्म अत्यन्तै तुच्छ हुन्छ। यसर्थ हे धनञ्जय, तिमीले समबुद्धिमै रक्षाको उपाय खोज, अर्थात् बुद्धि योगकै आश्रय ग्रहण गर, किनकि फलका कारण बन्नेहरू अत्यन्तै दीन हुन्छन्, अत्यन्तै दुखी हुन्छन्। किन? फलको आशा गरेर कर्म गर्दा फल पाइएन भने दुखी त भइहाल्छ। हामी त्यसैको पछि दौडिँदैछौँ, जीवन जान लागिसक्यो तैपनि हुन्छ कि हुन्छ कि भन्दै दौडिँदैछौँ। बुद्धियुक्तो जहातिह उभे सुकृत दुष्कृते तस्माद् योग्याय युज्यस्व योगः कर्म सुकौशलम्। समबुद्धिले युक्त पुरुषले पुण्य र पाप दुवै कर्म यही लोकमा परित्याग गर्दछ, अर्थात् तीबाट मुक्त हुन्छ। अर्थात् तिमी समत्व र बुद्धि योगमा लाग। यही समत्व योग नै कर्ममा कुशलता हो, अर्थात् कर्म बन्धनबाट मुक्त हुने उपाय हो। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणः जन्मबन्ध विनिर्मुक्ताः पदं गच्छन्त्यनामयम्। किनकि समबुद्धिले युक्त ज्ञानीजन कर्मबाट प्राप्त हुने फललाई परित्याग गरेर जन्मरूपी बन्धनबाट मुक्त भई निर्विकार परम पदलाई प्राप्त गर्दछन्। यदा ते मोहकलिलं बुद्धिर्व्यतितरिष्यति तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च। जुन समयमा तिम्रो बुद्धिले मोहरूपी दलदलबाट पार लाग्नेछ, त्यस समयमा तिमीले सुनेका र सुन्नमा आउने यस लोक र परलोक सम्बन्धी सबै भोगहरूबाट वैराग्यलाई प्राप्त गर्नेछौ। श्रुति विप्रतिपन्नाते यदा स्थास्यति निश्चला समाधावचला बुद्धिस्तदा योगमवाप्स्यसि। जब विभिन्न वचनहरूको श्रवणद्वारा विचलित बनेको तिम्रो बुद्धि परमात्मामा अचल र स्थिर भएर रहनेछ, त्यसै बखतमा तिमीले योगलाई प्राप्त गर्नेछौ, अर्थात् तिम्रो परमात्मासित नित्य संयोग हुनेछ। अर्जुन उवाच स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधीः किं प्रभासेत किमासेत प्रजेत किम्। अर्जुन भन्नुहुन्छ, हे केशव, समाधिमा स्थित परमात्मालाई प्राप्त गरेका स्थिर बुद्धि भएका पुरुषको लक्षण कस्तो हुन्छ? कसरी बोल्दछ, कसरी बस्दछ, कसरी हिँड्दछ? श्री भगवान उवाच प्रजहाति यदा कामान् सर्वान् पार्थमनोगतान् आत्मन्येवात्मना तुष्टः स्थितप्रज्ञस्तदोच्यते। श्री भगवान भन्नुहुन्छ, हे अर्जुन, जति बेला यस्तो पुरुषले मनमा रहेका सम्पूर्ण कामनाहरूलाई राम्ररी त्यागिदिन्छ र आत्माद्वारा आत्मामा नै सन्तुष्ट रहन्छ, त्यस बखत उसलाई स्थितप्रज्ञ भनिन्छ। दुःखेषु नोद्विग्नमना सुखेषु विगतस्पृह वीतरागभयक्रोधः स्थितधीर्मुनिरुच्यते। दुःख प्राप्त हुँदा जसको मनमा उद्वेग हुँदैन, सुख प्राप्तमा जो सर्वदा निष्पृह छ र जसका राग भय क्रोध नष्ट भएका छन्, त्यस्तो मुनिलाई स्थिर बुद्धिवाला भनिन्छ। यः सर्वत्रानभिस्नेहस्तत्तत् प्राप्य शुभाशुभं नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। जो पुरुष सर्वत्र स्नेहरहित हुँदै तत्तत् शुभ या अशुभ वस्तुलाई प्राप्त गर्दा पनि प्रसन्न हुन्छ र न द्वेष गर्दछ, उसको बुद्धि स्थिर रहन्छ। यदा संहरते चायं कूर्मोऽङ्गानिव सर्वशः इन्द्रियाणीन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। जसरी कछुवाले सबैतिरबाट आफ्ना अङ्गलाई समेट्छ, त्यसरी नै जब यस पुरुषले इन्द्रियहरूका विषयहरूबाट आफ्ना इन्द्रियहरूलाई हटाउँछ, तब त्यसको बुद्धि स्थिर भएको छ भन्नुपर्दछ। विषया विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्जं रसोऽप्यस्य परं दृष्ट्वा निवर्तते। इन्द्रियहरूद्वारा विषयहरू ग्रहण नगर्ने पुरुषका पनि केवल विषय त निवृत्त हुन्छन्, तर तिनमा रहने आसक्ति निवृत्त हुँदैनन्। यस स्थिति प्रज्ञा पुरुषको त आसक्ति पनि परमात्मालाई साक्षात्कार गरी निवृत्त हुन्छ। यततो ह्यापि कौन्तेय पुरुषस्य विपश्चितः इन्द्रियाणि प्रमाथीनि हरन्ति प्रसभं मनः। हे अर्जुन, आसक्तिको नाश नहुनाले यी प्रमथन स्वभाव भएका इन्द्रियहरूले प्रयास गर्दै बुद्धिमान पुरुषको मनलाई बलपूर्वक हरण गर्दछन्। तानि सर्वाणि संयम्य युक्त आसीत मत्परः वशे हि यस्येन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठिता। यसर्थ साधकले ती सम्पूर्ण इन्द्रियहरूलाई वशमा राखेर समाहित चित्त हुँदै मेरै परायण भएर ध्यानमा बसोस्, किनकि जुन पुरुषका इन्द्रियहरू वशमा हुन्छन् उसको बुद्धि स्थिर रहन्छ। ध्यायतो विषयान् पुंसः सङ्गस्तेषुपजायते सङ्गात् सञ्जायते कामः कामात् क्रोधोऽभिजायते। विषयहरूको चिन्तन गर्ने पुरुषको तिनै विषयमा आसक्ति पैदा हुन्छ। आसक्तिबाट ती विषयप्रति कामना पैदा हुन्छ र कामनामा विघ्न हुँदा क्रोध उत्पन्न हुन्छ। क्रोधाद् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रमः, स्मृतिर्भ्रंशात् बुद्धिर्नाशो, बुद्धिनाशात् प्रणश्यति। क्रोधको कारण अत्यन्त मूर्खता भाव उत्पन्न हुन्छ। रिस नै रहेछ मानिसलाई मूर्ख बनाउने।
मूर्खताको कारण स्मृति भ्रम हुन जान्छ, स्मृतिमा भ्रम हुन जान्छ। स्मृतिमा भ्रम उत्पन्न हुँदा बुद्धि अर्थात् ज्ञान शक्तिको नाश हुन्छ र बुद्धिको नाश भएपछि त्यस्तो पुरुष आफ्नो स्थितिबाट गिर्दछ। रागदोषवियुक्तस्तो विषयानिन्द्रियैश्चरन् आत्मवश्यैर्विधेयात्मा प्रसादमधिगच्छति। परन्तु जसको अन्तःकरण आफ्नो अधीनमा छ त्यस्तो पुरुषले आफ्नो नियन्त्रणमा रहेका रागद्वेषबाट मुक्त इन्द्रियहरूद्वारा विषयमा विचरण गर्दै अन्तःकरणको प्रसन्नतालाई प्राप्त गर्दछ। हामी 64औं श्लोकमा आइपुगेका छौँ, भाग तेस्रो। जय श्रीकृष्ण। जय श्रीकृष्ण। 64औं श्लोकबाट फेरि अघिको भाग कन्टिन्यू गर्दैछु, तेस्रो चौथो भाग सायद यो। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्न चेतसो ह्यासु बुद्धिः पर्यवतिष्ठते। अन्तःकरणमा प्रसन्नता भएपछि उसमा सम्पूर्ण दुःखहरूको अभाव हुन जान्छ र त्यस प्रसन्न चित्त भएको कर्मयोगीको बुद्धि छिटै सबैतिरबाट हटेर एकमात्र परमात्मामा नै राम्ररी स्थित हुन जान्छ। नास्ति बुद्धिरयुक्तस्य न चायुक्तस्य भावना न चाभावयतः शान्तिरशान्तस्य कुतः सुखम्। मन र इन्द्रियलाई नियन्त्रण गर्न नसक्ने पुरुषको निश्चयात्मिका बुद्धि हुँदैन र त्यस अयुक्त मनुष्यको अन्तःकरणमा भावना पनि हुँदैन। भावनाहीन मनुष्यले शान्ति पाउन सक्दैन। शान्तिरहित मनुष्यलाई सुख कसरी मिल्दछ? इन्द्रियाणां हि चरतां यन्मनोनुविधीयते तदस्य हरति प्रज्ञां वायुर्नावमिवाम्भसि। किनकि जसरी पानीमाथि हिँडिरहेको डुङ्गालाई हावाले हल्लाइदिन्छ, त्यसै गरी विषयहरूमा विचरण गर्दै गरेका इन्द्रियहरूमध्ये मन जुन इन्द्रियसँग रहन्छ त्यो एउटै इन्द्रियले त्यस अयुक्त पुरुषको बुद्धिलाई हरण गर्दछ। तस्माद्यस्य महाबाहो निगृहीतानि सर्वश इन्द्रियाणि इन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। यसर्थ हे महाबाहो, जुन पुरुषका इन्द्रियहरू इन्द्रियका विषयहरूबाट सबै प्रकारले नियन्त्रण गरिएका हुन्छन् त्यसैको बुद्धि स्थिर हुन्छ। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जाग्रति भूतानि सा निशा पश्यतो मुनेः। सम्पूर्ण प्राणीहरूका लागि जुन रात्रि समान छ त्यस नित्य ज्ञान स्वरूप परमानन्दको प्राप्तिमा स्थित प्रज्ञा योगी जागा रहन्छ भने जुन नाशवान सांसारिक सुखको प्राप्तिमा सबै प्राणीहरू जागा रहन्छन्, परमात्मालाई बुझेका मुनिका लागि त्यो रात्रि समान छ। आपूर्यमाणमचल प्रतिष्ठं समुद्रमाप प्रविशन्ति यद्वत् तद्वत् कामायं प्रविशन्ति सर्वे स शान्तिमाप्नोति न कामकामी। जसरी नित्य परिपूर्ण भएर पनि अचल भावले रहेको समुद्रमा विभिन्न नदी नालाहरूको पानी समाविष्ट भई त्यसैमा मिल्दछ, त्यसरी नै समस्त विषयका चाहनाहरू कुनै पनि प्रकारका विकार उत्पन्न नगरी जुन पुरुषमा समावेश हुन्छन् त्यही पुरुषले शान्ति प्राप्त गर्दछ। तर विषय भोग चाहनेवाला पुरुषले भने शान्ति पाउन सक्दैन। विहाय कामान्य सर्वान् पुमां चरति निस्पृह निर्ममो निरहंकारः स शान्तिमधिगच्छति। जुन पुरुष सम्पूर्ण कामनाहरूलाई त्यागेर ममता रहित, अहंकार रहित र स्पृहा रहित भई विचरण गर्दछ त्यही पुरुषले परम शान्ति प्राप्त गर्दछ। यसा ब्राह्मी स्थिति प्रार्थ नैनां प्राप्य विमुह्यति स्थित्वा स्यामन्तकालेपि ब्रह्म निर्वाणमृच्छति। हे अर्जुन, यो ब्रह्मलाई प्राप्त गरेको पुरुषको स्थिति हो। यसलाई पाएर योगी कहिल्यै मोहित हुँदैन र अन्तिम समयमा पनि त्यही ब्राह्मी स्थितिमा स्थित भएर ब्रह्म आनन्दलाई प्राप्त गर्दछ। ओम तत्सदिति। ओम जय जय श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे सांख्य योगो नाम द्वितीय। श्रीकृष्णार्पणमस्तु। हामीले प्रथम अध्याय अर्जुन विषाद योग र दोस्रो अध्याय सांख्य योगको वर्णन पुरा गर्यौँ। यसै गरी 18औं अध्यायसम्म हामी पुरा गर्नेछौँ। आजलाई जय श्रीकृष्ण। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथम्। एकश्लोकी रामायणम्। आदौ रामतपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीवसम्भाषणं वालिनिग्रहणं समुद्रतरणं लङ्कापुरीदाहनं पश्चाद् रावणकुम्भकर्णहननम् एतद् रामायणम्। अथ पुण्यश्लोकम्। पुण्यश्लोको नलो राजा पुण्यश्लोको जनार्दनः पुण्यश्लोक च वैदेही पुण्यश्लोको युधिष्ठिरः अश्वत्थामा बलिर्व्यासो हनुमां च विभीषणः कृपः परशुरामश्च सप्तैते चिरजीविनः सप्तैतान् संस्मरे नित्यं मार्कण्डेयमथाष्टमं जीवेत् वर्षशतं साग्रमपमृत्युविवर्जितः कर्कोटकस्य नागस्य दमयन्त्या नलस्य च ऋतुपर्णस्य राजर्षे कीर्तनं कलिनाशनम्। जय श्रीकृष्ण राधेश्याम। अथ पुण्यश्लोकम्। पुण्यश्लोको नलो राजा पुण्यश्लोको जनार्दनः पुण्यश्लोका च वैदेही पुण्यश्लोको युधिष्ठिरः अश्वत्थामा बलिर्व्यासो हनुमां च विभीषणः कृपः परशुरामश्च सप्तैते चिरजीविनः सप्तैतान् संस्मरे नित्यं मार्कण्डेयमथाष्टमं जीवेत् वर्षशतं साग्रमपमृत्युविवर्जितः कर्कोटकस्य नागस्य दमयन्त्या नलस्य च ऋतुपर्णस्य राजर्षे कीर्तनं कलिनाशनम्। कीर्तनं कलिनाशनम्। जय श्रीकृष्ण।